नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
आदिवासी जनजाति महासंघ सुनसरीले गाउँपालिका तथा नगरपालिका र उपमहानगरपालिकाको नामाकरण गरिँदा आदिवासी जनजातिको पहिचान मेटाउन नपाउने भन्दै सुनसरीमा विरोध जनाएका छन्। आदिवासी जनजातिको पहिचान मेट्न नपाउने लगायतका माग राख्दै विभिन्न नारा लेखिएको प्लेकार्ड सहित ब्यानर बोकेर उनीहरूले प्रदर्शन गर्दै विरोध जनाएका हुन्। विरोध अभियानमा संविधानमा सबै जनजातिलाई राज्यको हरेक निकायमा समान सहभागिता हुनुपर्ने तथा आदिवासी जनजाति महासंघले पहिचानका लागि उठाउँदै आएको मुद्दालाई सरकारले सम्मान गर्नुपर्ने विषयलाई पनि विशेष जोड़ दिइएको थियो। विरोध कार्यक्रममा आदिवासी जनजाति महासंघ सुनसरीका सभापति राम राई, नगर सभापतिहरू धरानका चित्रमान थापा मगर, विक्रम लिम्बू, राजकुमार चौधरी लगायतले आन्दोलनको औचित्यका विषयमा बोलेका थिए।
पार्टीका उपसभापति ताराराज राणाको निधन भएको केही दिन नबित्दै अर्का एक कंग्रेसका जिल्ला स्तरीय नेताको निधन भएको छ। प्रजातन्त्र सेनानी एवं किसान संघ तनहुँका अध्यक्ष पुरूषोत्तम काफ्लेको शुक्रबार साँझ 74 वर्षको उमेरमा निधन भएको हो। स्वर्गीय काफ्लेलाई आधुनिक दमौलीको पिता नै मानिन्छ। नेपाली कंग्रेसको तर्फबाट उम्मेद्वार बनेर दमौली गाउँ पञ्चायतको 15 वर्ष अध्यक्ष बनेका काफ्लेको अगुवाईमा दमौलीमा थुप्रै विकास निर्माणका देखि कामहरू भएका थिए, जुन कार्यको दमौलीवासीले प्रशंसा गर्ने गर्दछन्। स्वर्गीय काफ्लेप्रति नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारी लगायत नेपाली कंग्रेसका नेता तथा कार्यकर्ताले अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका थिए। मिनराज गुरुङको समेत निधन भएको छ। गुरुङप्रति पनि नेपाली कंग्रेसका नेता कार्यकर्ताहरूले श्रद्धाञ्जली व्यक्त गरेका थिए।
धरानका सर्वसाधारण धरानमा विमानस्थल बन्नेमा विश्वस्त भएका छन्। विगत 13 वर्षदेखि अन्यलमा रहेको धरानको विमानस्थल निर्माणका लागि दोस्रो चरणको सर्भे प्रक्रिया शुरू भएपछि सर्वसाधारण विमानस्थल बन्नेमा निश्चिन्त भएका हुन्। मन्त्री परिषदको गत असोज 3 गतेको बैठकले तत्काल वातावरणीय प्रभाव मूल्याङ्कन र विस्तृत अध्ययनका लागि रकम विनियोजन गरेपछि नागरिक उड्डयन प्राधिकरणले सर्भेको काम शुरू गरेको हो। प्राधिकरणले टेन्डर आह्वान गरी रियल पाथ इन्जिनियरिङ कन्सल्टेन्सी काठमाडौँलाई सर्भे गर्ने ठेक्का दिएको थियो। कन्सल्टेन्सीले ड्रोन प्रविधिबाट सर्भे शुरू गरेको परियोजनाका व्यवस्थापक एवं धरान उपमहानगरपालिकाका सूचना अधिकृत भक्तिराज शर्माले जानकारी दिए। सर्भेका लागि 5 जनाको टोली धरानमा रहेको र टोलीले एक महिना भित्रमा प्राधिकरणलाई प्रतिवेदन बुझाउने कन्सल्टेन्सीका जियोमेट्रिक इन्जिनियर अच्युत कृष्ण पाण्डेले बताए। एयरपोर्ट निर्माणका लागि आवश्यक पर्ने जमिन धरान उपमहानगरपालिकाले उपलब्ध गराउने बताइएको छ।
हेटौडामा भएको पिप्ले गोल्ड कपको उपाधि आयोजक पिप्ले युवा क्लबले जितेको छ। फाइनल खेलमा बीएफसी भरतपुरलाई टाइब्रेकरमा 3-1 गोल अन्तरले पराजित गर्दै पिप्ले युवा क्लबले उपाधि जितेको हो। निर्धारित समयमा 2-2 को बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरबाट लिएको हो। खेलको 16 मिनेटमा पिप्लेका लागि ओरोमा जियोमण्डीले पहिलो गोल गरे। खेलको 67 मिनेटमा पिप्लेका लागि सुनिल बलले दोस्रो गोल गरे। 2-0ले पछि परेको भरतपुरका लागि राज पौडेलले 71 र 80 मिनेटमा 2 गोल गर्दै खेल बराबरी ल्याए। टाइब्रेकरमा पिप्लेका लागि सुनिल बल, सुरज विष्ट, सुजित बुढाथोकीले गोल गरे। भरतपुरका लागि निर्मल दुराले एक मात्रै गोल गरे। भरतपुरको दुईवटा पेनाल्टी बचाएका पिप्लेका गोलकिपर अशोक बराल प्रतियोगिताको man of the match, best player र बेस्ट किपर घोषित भए। पिप्ले युवा क्लबका Dipesh Shrestha best forward, Manoj Bista best defence, Vijay Pandit best coach घोषित भए भने बेस्ट मिडफिल्डको उपाधि भरतपुरका निर्मल दुराले जिते। प्रतियोगिताको विजेता पिप्ले युवा क्लबले नगद 1 लाख सहित सेल र मेडल जितेको छ भने उपविजेता भरतपुरले नगद 50,000 सेल र मेडलमा चित्त बुझायो।
सुनसरीमा 7,70,027 जनालाई हात्तीपाइले रोग विरूद्धको औषधि वितरण गरिने भएको छ। जिल्ला स्वास्थ्य कार्यालय सुनसरीले पत्रकार सम्मेलनको आयोजना गरी आगामी 17 गतेदेखि 3 दिनसम्म हात्तीपाइले रोग विरूद्धको औषधि वितरणका लागि अभियान चलाइने भएको जानकारी गराएको हो। जिल्लाको कुल जनसंख्या 8,19,591 मध्ये बालबालिका, गर्भवती र 70 वर्ष मुनि उमेर समूहका बाहेक 7,70,027 जनामा हात्तीपाइले रोग विरूद्धको औषधि वितरण गर्न लागि जिल्ला स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख मुकुन्दराज गौतमले जानकारी दिएका हुन्। पत्रकार सम्मेलनमा जिल्ला अस्पतालका डाक्टर सुभाष बस्नेतले हात्तीपाइले रोगको संक्रमण र त्यसबाट बच्न सकिने उपाय तथा यस प्रकारको रोग लाग्नबाट जोगिनका लागि अपनाउनु पर्ने सावधानीका विषयमा जानकारी।
गराएका थिए भने डाक्टर प्रेम कुमार दासले हात्तीपाइले रोग विरुद्धको औषधि वितरणको 6 वर्षीय अभियानका क्रममा यो वर्ष अन्तिम अभियान चलिरहेको जानकारी दिए।
महिला तथा बालबालिकाको पोषण स्वास्थ्य सुधारका लागि गाउँ गाउँमा घरायसी खाद्यान्न उत्पादन कार्यक्रमलाई जोड़ दिएको छ। सुआहारा कार्यक्रमको सहयोगमा जिल्लाका दक्षिणी क्षेत्रका गाविसहरूका गर्भवती तथा सुत्केरी आमाहरूलाई स्थानीय स्तरमा पाइने खाद्यान्नबाट पोषणयुक्त खाना बनाउने तरिकाको बारेमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। आमाको गर्भ रहेदेखि शिशु जन्मेको 2 वर्षको अवधि सुनौलो 1000 दिनका आमाहरूलाई लक्षित गरी सञ्चालन गरिएको अभिमुखीकरण कार्यक्रममा सुनौलो 1000 दिनको महत्वको बारेमा जानकारी गराइएको थियो। सो अवसरमा जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख योगेन्द्र कुमार भगतले पोषिलो खाद्य वस्तुको अभावमा सुत्केरी आमा तथा बालबालिकाहरूमा पर्न सक्ने नकारात्मक स्वास्थ्य असरका बारेमा जानकारी दिएका थिए। यसै गरी कार्यक्रममा जिल्ला कृषि विकास कार्यालयका बागवानी खुर्सेद अहमद खाले घर वरपर करेसाबारी निर्माण र त्यस्ता करेसाबारीमा उत्पादन गर्न सकिने मेवा, अम्बा, गाजर, सागसब्जी जस्ता पोषिलो खाद्य वस्तुहरूको उत्पादन विधिका बारेमा जानकारी दिएका थिए।
नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले देशलाई समृद्ध बनाउन राष्ट्रिय एकताको खाँचो भएको बताएका छन्। बाँकेको कोहलपुरमा आयोजित सभालाई सम्बोधन गर्दै संयोजक भट्टराईले देश बनाउन सबै नेपालीको एकताबाट मात्र सम्भव भएकाले एकताको जगमा मात्रै समृद्धि हुने बताए। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले पहिले देशलाई एकताबद्ध बनाउँदै राष्ट्रिय अखण्डताको रक्षा गर्ने, देशमा राजनीतिक स्थिरता ल्याउने र त्यसैको जगमा समृद्ध नेपाल बनाउने कुराको सन्देश दिन आफूहरू हिमाल पहाड तराई थरुहट मधेस राष्ट्रिय एकता अभियान लिएर हिँडेको बताए। जनतालाई अन्यलमा राखेर फेरि पनि पुराना पार्टीहरूले जनताको मत लिन लागेको आरोप लगाउँदै भट्टराईले कंग्रेस, एमाले र माओवादी केन्द्र भ्रष्टाचारको चंगुलमा फसेको दावी समेत गरे।
स्थानीय तह पुनर्संरचनामा नवलपरासी जिल्लालाई नवलपुर र परासी क्षेत्रलाई 2 नम्बर प्रदेशमा टुक्र्याइएको विरोधमा स्थानीयवासी विरोधमा उत्रिएका छन्। अहिले परासी क्षेत्रका साबिकका 6 गाविसलाई नवलपुर प्रदेश नम्बर 4 मा गाभिएको प्रति आपत्ति जनाएका हुन्। परासी क्षेत्र अन्तर्गत पर्ने नवलपरासी क्षेत्र नम्बर 6 का त्रिवेणी सोस्ता, रूपौलिया, पक्लहवा, कुडिया र नरसही जिल्लाको नवलपुर क्षेत्र प्रदेश नम्बर 4 मा राखिएकोमा स्थानीयवासीले विरोध जनाएका हुन्। 5वटा गाविसलाई प्रदेश नम्बर 4 मा राखेर पुनर्संरचना गरेको भन्दै जिल्ला स्थित राजनैतिक दलका नेताहरू समेत आक्रोशित भएका छन्। तमलोपाका वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री हृदय त्रिपाठीको नेतृत्वमा बसेको बैठकमा नेता त्रिपाठीले निर्णय नसोचिए कड़ा आन्दोलनमा जाने चेतावनी दिए। उक्त गाविसहरूलाई प्रदेश नम्बर 4 मा राखिएपछि त्रिवेणी सोस्ता गाउँपालिकामा पर्ने ती साबिकका गाविसहरूमा आसन्न निर्वाचनको समेत कुनै तयारी भएको छैन। ती गाविसहरूलाई प्रदेश नम्बर 5 मा नराखे चुनाव हुन नदिने स्थानीयहरूको भनाइ छ।
सूचना तथा संचार प्रविधिका क्षेत्रमा काम गर्दै आएको कम्प्युटर एसोसिएसन नेपाल महासंघको पूर्वाञ्चल क्षेत्रीय सम्मेलन इटहरीमा सम्पन्न भएको छ। सूचनाका क्षेत्रमा समय समयमा विभिन्न कार्यक्रम गर्दै आएको क्यान महासंघको पूर्वाञ्चल सम्मेलन इटहरीमा शुक्रबारबाट शुरू भएको हो। क्यान महासंघ केन्द्रको आयोजना तथा क्यान महासंघ सुनसरी शाखाको आतिथ्यतामा आयोजित सम्मेलनको सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी राजेश गिरीले उद्घाटन गरे। सम्मेलनमा विभिन्न जिल्लाका 150 जना भन्दा बढीको सहभागिता रहेको कार्यक्रम संयोजक ठाकुर श्रेष्ठले जानकारी दिए। उनले सूचना तथा संचार प्रविधिको क्षेत्रमा स्थानीय स्तरमा विकास र प्रगतिका लागि क्यानले गर्दै आएको काम र आगामी दिनमा गरिने कार्यको समीक्षा र योजना बनाइने बताए। पेशागत हकितको मर्यादामा रहेर काम गर्दै आएको क्यानले त्यसैगरी सूचना तथा संचारका क्षेत्रमा अहिलेसम्म भएको विकास र प्रगतिका विषयमा समीक्षाका साथै आगामी दिनमा अवलम्बन गरिने रणनीतिका विषयमा छलफल हुने बताइएको छ। कार्यक्रममा क्यान महासंघका केन्द्रीय अध्यक्ष विनोद ढकाल, उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष लिलम बस्नेत, क्यानका दिपेश पाठक लगायतले सूचना प्रविधिका विषयमा चर्चा गरेका थिए।
भूकम्पले क्षतिग्रस्त काठमाडौँ बागबजार स्थित नेपाल यातायात मजदूर संघको भवनको पुनर्निर्माण सकिएको छ। आइतबार राजधानीमा एक कार्यक्रमका बीच पुनर्निर्माण गरिएको भवनको कांग्रेस नेता डाक्टर शेखर कोइरालाले उद्घाटन गरे। विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भवनको 18 लाखको लागतमा पुनर्निर्माण गरिएको हो। भवन निर्माणका लागि विदेशी संस्था नुसीले करिब 8 लाख सहयोग गरेको मजदूर संघले जानकारी दिएको छ।
होटल तथा रेस्टुरेन्ट व्यवसायी संगठन रूपन्देहीको 5औं वार्षिक साधारण सभा तथा टेन्सबर्ग एम्बुलेन्स हस्तान्तरण कार्यक्रम भैरवामा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी एवं कार्यक्रमका प्रमुख अतिथि विनोद प्रकाश सिंहले होटल व्यवसायको समस्याप्रति आफू परिचित भएको बताउँदै व्यवसायीलाई जिम्मेवार भएर व्यवसाय सञ्चालन गर्न सुझाव दिएका छन्। यसै अवसरमा टाइगर ब्रुअरी इन्डस्ट्रिज प्रालीको टेन्सबर्गद्वारा होटल व्यवसायीलाई सहयोग स्वरूप प्रदान गरिएको एम्बुलेन्सको साँचो हस्तान्तरण गरिएको थियो। टाइगर ब्रुअरीका संचालक तेजेन्द्र खड्का र प्रजिअ विनोद प्रकाश सिंहले संयुक्त रूपमा होटल तथा रेस्टुरेन्ट व्यवसायी संगठन रूपन्देहीका अध्यक्ष रामचन्द्र रेग्मीलाई एम्बुलेन्सको साँचो हस्तान्तरण गरेका थिए।
मिथिला आन्दोलनका शहीद परिवारलाई जनकपुरमा एक समारोहका बीच सम्मान गरिएको छ। डाक्टर राजेन्द्र विमल साहित्य एकाडेमीद्वारा आयोजित सो समारोहमा सम्मानित व्यक्तिहरूलाई प्रमाणपत्र, दोसल्ला, धोती प्रदान गरी सम्मान गरिएको थियो। मिथिला राज्य संघर्ष समितिको नेतृत्वमा रामानन्द चोकमा 2069 वैशाख 18 गते शान्तिपूर्ण धरनामा बम विस्फोट हुँदा 5 जना शहीद भएका थिए भने 32 जना घाइते भएका थिए। मैथिलीका वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलको प्रमुख आतिथ्यमा आयोजित सो समारोहमा मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरी, मिथिला राज्य संघर्ष समितिका संयोजक परमेश्वर कपाडी, साहित्यकार दिगम्बर झा दिनमणि, मिथिला नाट्य कला परिषदका अध्यक्ष मदन ठाकुर, साहित्यकार अशोक दत्त, रुद्रनारायण झा, नाटककार अवदेश पोखरेल लगायतले बोलेका थिए। कार्यक्रममा दुईवटा पुस्तकको विमोचन समेत गरिएको थियो।
कुनै समय रामेछाप जिल्लाकै सबैभन्दा चल्तीको ठाउँको रूपमा मानिने बेतिनी हुलाक डाँडा अहिले सुनसान र खण्डहर बस्ती बनेको छ। अहिले हुलाक डाँडामा मानिसहरूको चहलपहल शून्य भएको छ भने हुलाक डाँडाका घरहरू पनि भूकम्पको कारण भत्किएर खण्डहर भएका छन्। रामेछापबाट मधेस छिर्ने प्रमुख नाका थियो हुलाक डाँडा। अहिले हुलाक डाँडामा न पिपलको बोट छ, न होटल र न पसल नै छन्। कयौं यात्रीहरूलाई छारिदिने पिपलको बोट सुकेर मरेको छ भने हुलाक डाँडाका सबै घरहरू भूकम्पको कारण भत्किएका छन्। अहिले स्थानीयहरू भत्किएका घरहरूलाई पन्छाएर नयाँ निर्माणको तयारीमा लागेका छन्। रामेछापको बेतिनी हुलाक डाँडा फेरि पुरानै अवस्थामा फर्किने प्रयत्न गर्दैछ।
नेपाली कंग्रेसका महामन्त्री शशांक कोइरालाले अहिलेको संविधानले सबैका अधिकार सुरक्षित गरेको दावी गरेका छन्। नेपाली कंग्रेस मकवानपुरको जिल्ला सम्मेलनलाई हेटौँडामा उद्घाटन गर्दै उनले संविधान कार्यान्वयनका लागि स्थानीय निकायको निर्वाचन अपरिहार्य रहेको दावी गरे। अहिलेको संविधान कंग्रेसकै नेतृत्वमा बनेको दावी गर्दै महामन्त्री कोइरालाले यसको कार्यान्वयनमा पनि कंग्रेस बढ़ी जिम्मेवार रहेको दावी गरेका हुन्। स्थानीय तहको निर्वाचनमा पार्टीलाई अग्रस्थानमा जिताउन सबै कार्यकर्तालाई जनताको घर दैलोमा पुग्न समेत उनले निर्देशन दिए।
गैर सरकारी संस्था महासंघ अछामको 14औं वार्षिक साधारण सभा मंगलसेनमा सम्पन्न भएको छ। गैर सरकारी संस्था महासंघ अछामका अध्यक्ष खड्गबहादुर खड्काको अध्यक्षतामा भएको साधारण सभा उद्घाटन समारोहमा वक्ताहरूले संघ संस्थाले समाज रूपान्तरणमा महत्वपूर्ण योगदान पुर्याएको बताए। अझै समाजमा आफ्नो राम्रो छवि कायम राख्न संघ संस्थाले ध्यान दिनुपर्ने बताउँदै विष्टले प्रत्येक संघ संस्थाहरूले पारदर्शी काम गर्नुपर्ने बताएका थिए। कार्यक्रममा बोल्दै नेकपा एमाले अछामका जिल्ला कमिटी सचिवालय सदस्य चन्द्र बोहराले जिल्लाको विकास निर्माण लगायत हरेक क्षेत्रमा संघ संस्थाको भूमिका अहम रहेको दावी गरे। साधारण सभाको बन्द सत्रले गैर सरकारी संस्था महासंघ लगायत जिल्लामा क्रियाशील संघ संस्थाका गतिविधि, सञ्चालित क्रियाकलापको समीक्षा, महासंघको आगामी योजना लगायत समसामयिक विषयमा महत्वपूर्ण निर्णय समेत गरेको बताइएको छ।
निर्वाचन आयोगले आफ्ना दलको घोषणा पत्रबाट संवैधानिक राजतन्त्र र हिन्दू राज्यको व्यवस्थालाई सच्याएको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टी कपिलवस्तुले सदरमुकाम तौलीहवामा विरोध प्रदर्शन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले सदरमुकाम तौलीहवा परिक्रमा गरी जिल्ला निर्वाचन कार्यालय मार्फत निर्वाचन आयोग समक्ष ज्ञापन पत्र पठाएका छन्। सो अवसरमा जिल्ला अध्यक्ष राम आशिष पौडेलले निर्वाचन आयोगले आफ्नो पार्टीको निम्ति सिद्धान्त विपरीत जबरजस्ती आफ्नो आदेश लाद्न खोजेको आरोप लगाए। सो अवसरमा पार्टीका पूर्व केन्द्रीय सदस्य राजेश गेवाली, क्षेत्र नम्बर 2 का अध्यक्ष राजेन्द्र चौधरी, जिल्ला नेता ताराप्रसाद मिश्रा लगायत नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
मिस्टर नारायणी श्री खुल्ला सुगठन प्रतियोगिताको उपाधि मनिष मान लामाले जितेका छन्। फिटनेस स्टुडियो नेपालको आयोजनामा वीरगंजको नेशनल मेडिकल कलेजमा भएको प्रतियोगितामा आलोक मिश्रा द्वितीय, सुरेश राजवंशी तृतीय र अजय कुमार चौथो स्थान हासिल गर्न सफल भए। प्रतियोगिताका प्रथम विजेतालाई 1 लाख, दोस्रोलाई 50,000, तेस्रोलाई 30,000 र चौथोलाई 20,000 रूपियाँ नगद प्रमाणपत्र सहित सम्मान गरिएको थियो। शारीरिक व्यायाम गर्न प्रेरित गर्ने, युवा वर्गलाई दुर्व्यसनबाट टाढा राख्ने, खेलको संस्थागत विकास र विस्तार गर्ने, व्यावसायिक खेलाडी तयार गर्ने, शारीरिक व्यायामका माध्यमबाट स्वस्थ र दक्ष जनशक्ति तयार गर्ने उद्देश्यले आयोजना गरिएको प्रतियोगितामा नारायणी अञ्चलभरिका 55, 60, 65 र 70 केजी तौल समूहका 22 जनाको सहभागिता रहेको थियो। प्रतियोगिताको नेशनल मेडिकल कलेज वीरगंजका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारी, नारायणी अञ्चल प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सूर्यप्रसाद उपाध्यायले संयुक्त रूपमा उद्घाटन गरेका थिए।
उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले नेपाली सीमामाथिको हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। कञ्चनपुर पुनर्वास 8मा गत फागुन 26 गते भएको घटनास्थलको निरीक्षण गर्न पुगेका गृहमन्त्री निधिले सीमामाथि आँच पुर्याउने काम आफूहरूलाई स्वीकार्य नहुने चेतावनी समेत दिए। आफू भारत भ्रमणमा गएको बेला एसएसबीले कञ्चनपुरमा गरेको ज्यादतीबारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जानकारी गराएको समेत उनले बताए। यसैगरी उपप्रधान एवं गृहमन्त्री निधिले शहीद गोविन्द गौतमकी पत्नीलाई 17 लाख रुपियाँ सहयोग हस्तान्तरण गरेका छन्। सरकारले पीड़ित गौतम परिवारलाई दिने निर्णय गरेको 10 लाख रुपियाँ र नेपाली कांग्रेसले दिएको 7 लाख गरी 17 लाख रुपियाँ हस्तान्तरण गरेका हुन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।